यहाँलाई फेरि स्वागत छ गुड नाइट विशेषमा। कवि एवं गीतकार दुर्गाबहादुर शाह बाबा कार्यक्रमको आज खण्डमा हामीसँग हुनुहुन्छ। अब यसमा यो आठवटा गीतहरू चाहिँ खास के कस्ता खालका मतलब चाहिँ विषयवस्तुलाई समेटेको, जस्तो तपाईँले फेवातालको कुरा निकाल्नुभयो, अरू कस्ता कस्ता खालका चाहिँ विषयवस्तुलाई चाहिँ त्यसमा केन्द्रित गरिएको छ?
अब मैले गीत लेख्दाखेरि कस्तो गरेँ भन्दाखेरि, गीत लेख्दाखेरि चाहिँ मैले के गरेँ भन्दाखेरि त्यो गायकीको पनि चाहिँ के अरे मन छोनी गरेर लेख्नु पर्यो। कहिले कहिले केही चिज त आफूलाई मन पर्ने पनि त भइदिनु पर्यो नि त। मैले उहाँको साइकोलोजिकलहरू पनि बुझेँ, उहाँ अनम्यारिड पनि, अनि फेरि डुएट सङ लेख्न साहजी एउटा चाहिँ के अरे दुईटाले गाउने किसिमको भनेर फिमेल भोकल र उहाँको भोकल हो, यहाँको फिमेल भोकल चाहिँ के अरे यहाँ माया गुरुङजीले दिनुभएको छ, नेपालको यहाँबाट पोखरेली हुनुहुन्छ उहाँ।
जेन्ट्स भोकल पऱ्यो।
त्यसरी अनि अब कस्तो गर्दाखेरि अब उहाँलाई पनि स्विट हुने किसिमको, प्रेम टाइपको, अनि फेरि हाम्रो पोखरालाई पनि चिनाउने टाइपको एउटा पर्यटकीय हिसाबले पनि एउटा पोखरा घुम्न जाऊँ न त, पोखरामा जाँदाखेरि होइन यो चाहिँ के अरे भनेर एउटा पर्यटकीय हिसाबको, एउटा अलिकति बिछोड टाइपको, एउटा चाहिँ के अरे भर्खर माया प्रीति लाउने टाइपको, एउटा सन्देशमूलक पनि त्यस्तो खालको छ। यो भेराइटिज छ, वास्तवमा भेराइटिज छ, हो समेटिने खालको चाहिँ छ, डेफिनेटली छ।
ए भनेपछि धेरै खालका विषयवस्तु र अर्थात् क्षेत्रलाई समेटिएर चाहिँ एल्बम तयार गरिएको छ। उहाँ आफै चाहिँ एउटा प्रोफेसनल सिङ्गर हो या तपाईँको चाहिँ रचनामा अर्थात् तपाईँको चाहिँ
No, one of the very renowned चाहिँ उहरू उहाँ music director and renowned vocalist हो। श्रीलङ्काको टप भएर उहाँ चाहिँ के अरे चाइनामा जानुभएको, उहाँ चाहिँ त्यो भोकलिस्ट उहाँ हो। र यो सानोतिनो उसले त कसले गर्न सक्छ र, त्यो सङ्गीत गरेर एउटा नेपालीमा चाहिँ गाइदिने स्वर त्यही निकालेर ऊ गर्न सक्नु भने चिज त हामीलाई एउटा नेवारी भाषा अथवा गुरुङ भाषा सिक्नलाई त
मतलब यो कुनै एउटा मतलब एउटा सिम्बोलिक रूपबाट नभएर एउटा प्रोफेसनल गायकको प्रोफेसनल भोइस, जस्तो हामी पाकिस्तानी गायक गुलाम अलीको चाहिँ स्वरहरू नेपाली सङ्गीत गीत सङ्गीतमा सुन्न सकिन्छ, त्यस्तै नै गरेर डाक्टर प्रभातको श्रीलङ्कन गायकको चाहिँ स्वर यहाँ नेपाली गीत सङ्गीतमा ल्याउनको निम्ति तपाईँको पहल सार्थक भयो।
हो सकिन्छ। हो हजुर। र एउटा चाहिँ के अरे उद्योग वाणिज्य हलको अमृत कक्षमा श्रीलङ्कन राजदूतलाई नै यहीँ बोलाएर यो एल्बम यहीँ विमोचन गरिएको, वास्तवमा काठमाडौँ भन्नुभएको थियो, मैले चाहिँ के अरे यहीँ नै उ गरियो। हाम्रा पोखरेली धेरै साहित्यकारहरूले, धेरै पोखरेली मनहरूले यो चाहिँ त भिजुअलको रूपमा र त्यो दिन चाहिँ के अरे यो गीतहरू सुन्नु भएको छ, उहाँहरूले नै वाह यस्तो पनि हुँदो रहेछ भन्नुभएको छ। यसले चाहिँ के अरे एउटा यो मन जितेको छ, जसले सुन्नु भएको छ यसले चाहिँ पक्कै पनि मन जितेको छ भन्ने मलाई लागेको छ।
अब तपाईँ कस्तो खालको गीत सङ्गीतहरू अबको यात्रामा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अब एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि जीवन भनेको यात्रा हो। यात्राको परिवेशमा हिँड्दाखेरि विभिन्न सिनहरू देखिँदै जान्छ। यात्रा बस चाहे जहाजमा चढौँ चाहे ट्रेनमा चढौँ, हामीले विभिन्न भिजुअलहरू हेर्दै जान्छौँ नि। हेर्दै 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 जाँदाखेरि कयौँ महिना पनि मनमा नछोन सक्छ, कयौँ अब ट्राभलिङ गरेको एक मिनटमै कयौँ कुराहरूको यात्राले आफूलाई छोन सक्छ।
मतलब जति बेला छुन्छ त्यति बेला तपाईँले रचना गर्नु।
जति बेला छोन्छ त्यही कुरा चाहिँ के अरे ट्याप्प टिपेर होइन, अब कहीँ प्रेम प्रेमिकाको चाहिँ के अरे उहरू दृश्यहरू देख्न सकिन्छ होला, कहीँ चराचुरुङ्गीहरू रमाएको देख्न सकिन्छ होला, कहीँ चाहिँ के अरे कुक्रुक्क परेर चाहिँ एउटा दिनदुखीहरूले एकदमसित मलमको चाहिँ के अरे एउटा प्रतीक्षा गरिरहेको देख्न सकिन्छ होला।
तपाईँले पुस्तकहरू पनि मतलब गीत सङ्गीतका पुस्तकहरू पनि निकाल्नु भएको छ होइन, साहित्यिक पुस्तक?
मैले चाहिँ के अरे एउटा कविता सङ्ग्रह निकालेको छु। कविता सङ्ग्रहमा चाहिँ के अरे नेपाली एमए साहित्य विद्यार्थीले पनि त्यो बारेमा पनि थेसिस गरिसक्नु भएको छ, शोधपत्र गरिसक्नु भएको छ।
ए के छ त्यसमा खास त्यस्तो चाहिँ त्यो कविता सङ्ग्रहमा चाहिँ?
कवितामा त धेरै छ त, त्यसमा चाहिँ त त्यो कवितै पढ्नुपर्ने हुन्छ।
मतलब त्यसले के कुरा चाहिँ तपाईँले बाहिर उजागर गर्न खोज्नु भएको छ?
जीवनका प्रत्येक पाटाहरू मैले कवितामा मैले चाहिँ के अरे के छ भन्दाखेरि वास्तवमा कृषक हुनु ठिक छ, जागिर भने चाहिँ त होइन, त्यसमा चाहिँ के अरे अख्तियार छैन, दुरुपयोग छैन, केही छैन, एउटा कृषक हुनुको उहरू छ, आमाप्रतिको माया छ, मान्छे भनेको के हो त?
त्यसलाई पनि ती कविताहरूलाई पनि गीत सङ्गीतमा कति कैयन चाहिँ रूपान्तरण भएर आइसकेका छन् होइन,
हो, त्यो पनि भएको छ। अब जस्तो 62 सालमा चाहिँ मैले अब यो आमाको कविता लेखेको थिएँ, अनि त्यसपछि चाहिँ मैले त्यसलाई फेरि त्यसलाई चाहिँ के अरे उ गरेर गीतमा चाहिँ मैले।
निरन्तरता दिनुभयो।